पोखरियाबोग हिमालयन फ्री चर्च मण्डली सम्पूर्णलाई विशेष गरेर म यति बेला धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा केही समय अगाडि नै हाम्रो मण्डलीभित्र सरसल्लाह भए बापत आज 12 तारिक अगस्तको दिन 2026 को दिनमा यसरी यो साँगेटारको जुन हाम्रो नागरी फाटकदेखि लिएर हाम्रो साँगेटार फाटकसम्म सफा गर्ने भन्ने पहिल्यैदेखिको हाम्रो जमर्को थियो। अनि मण्डलीहरूलाई विशेष गरेर धन्यवाद दिन्छु। यहाँ जतिजना हाम्रो हिमालयन फ्री चर्च पोखरियाबोगबाट हुनुहुन्छ सबैलाई धन्यवाद चढाउँछु। आजको यो कार्य सफल हुन सकेको होस्। अनि यति बेला हामीले यो काम गर्दै गर्दा विशेष तपाईँहरू कस्तो कस्तो आफ्नो आफ्नो घरमा यस्तो इम्पोर्टेन्ट काम हुँदाहुँदै पनि तपाईँहरूले एउटा सेवाको लागि आउनुभएको छ, एउटा सामाजिक सेवाको लागि आउनुभएको छ र यो हाम्रो धुपीखारीलाई अलिकति स्वच्छ बनाऊ, हाम्रो पहाडलाई, हाम्रो यो ठाउँलाई भनेर तपाईँहरूले सोच्नु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर, आज चाहिँ यहाँनिर हाम्रो पोखरियाबोगको साँगेटार पस्ने जुन बाटो छ, यो बाटोको चाहिँ जुन मैला छ, यो मैला विशेष गरेर यो क्षेत्रको निकै पहिलादेखिकै एउटा यो गाडेघाउ भएको छ। यसको निम्ति धेरै पहलहरू भएको छ। यहाँको सङ्घ संस्थाहरूले, समाजले, साँगेटारले अनि भानुग्रामले पनि धेरै यहाँनिर यो प्रकारको साफसफाइको कामहरू गरे तापनि अझ पनि यहाँनिर यो प्रकारको मैला थुप्रिएको तपाईँहरूले देखिरहनु भएको छ। र पञ्चायतले एउटा यो मैला फ्याँक्नुको निम्ति एउटा जुन चाहिँ एउटा गार्बेज केजको पनि यहाँनिर प्रबन्ध गरेको थियो, तर यसमा पनि यो जम्मा हुन सकेन। जम्मा चाहिँ भयो, तर यसलाई कसैले व्यवस्थापन गर्ने, कतै लाने प्रबन्ध नगरेको कारण चाहिँ त्यो पनि यहाँबाट चाहिँ अहिले हटाइएको छ। र यो कसले लगेको हो भन्न सकिँदैन, यो पञ्चायतले लगेको हो अथवा कसैले लगेको छ। र आज चाहिँ यहाँनिर हिमालयन फ्री चर्च पोखरियाबोगले चाहिँ यो प्रकारको सफाई अभियान यहाँनिर गरेको छ। र आज चाहिँ गर्ने उहाँहरूले यो सफाई चाहिँ चलाउने उहाँहरूले भन्नुभएको छ र यहाँ सुरु भइसकेको छ काम कुरो।
होइन, जिउमा त लाग्यो कि भाइ, तर मुखमा चाहिँ नभेटौँ। होइन, यस्तो चिसोमा धुलो कसरी उठ्दैछ हौ? त्यो उता तर उचालेर नराख्नु क्या, सुताएर राख्नु, सुताएर क्या, सुताएर राख्यो भने चाहिँ। सम्पूर्णमा हाम्रो यो च्यानललाई माया गर्नुहुने, यो दुवै च्यानललाई हेरिरहनुहुने हाम्रो जति पनि प्रियहरू हुनुहुन्छ सम्पूर्णलाई नमस्कार। म खुसदिल सुब्बा, हिमालयन फ्री चर्चको एउटा सेवकको हैसियतमा सम्पूर्णलाई म अभिवादन पनि जनाउँछु। अनि विशेष गरिकन हाम्रो यो दुवै च्यानललाई म यति बेला हाम्रो खासमहल टुडे च्यानल मार्फत हाम्रो काम गरिरहनु भएको हाम्रो प्रिय दाजु दिमन प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो मण्डली पोखरियाबोग मण्डलीको तर्फबाट, हिमालयन फ्री चर्चको तर्फबाट, सँगसँगै हाम्रो सुरेश पाखरिङ सरलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ हाम्रो मण्डलीको तर्फबाट, किनभने उहाँहरूले यस्ता यस्ता भिडियोहरू उहाँहरूले धेरै समक्ष प्रस्तुत गर्नुहुन्छ। हामी हाम्रो हृदयबाट नै उहाँलाई धन्यवाद दिन्छौँ, किनभने यस्तो चेतनामूलक खबरहरू उहाँहरूले कुना कुनामा पुर्याइरहनु भएको छ। उहाँहरूलाई एकदमै मेरो अन्तस्करणबाट धन्यवाद दिन्छु। हामीले साँच्चै यो एउटा यहाँको वातावरणलाई, यहाँको इन्भाइरोमेन्ट जसरी अब बिग्रिन सक्छ भनेर हाम्रो मनमा भयो, किनभने हामीले बिहारमा देखिरहेको छौँ। बिहारमा अहिले यस्तो रूढी फैलिएर मानिसहरूले भोग्नु परिरहेको छ। त्यहाँनिर मानिसहरू धेरै बच्चाहरू, नानी मसिनोहरू ट्रिटमेन्टको लागि कुदी कुदाइ छ। त्यो चिलेको कारणले एउटा किरा निक्लेको रहेछ नि, त्यसले चाहिँ यस्तै रूढीबाट निक्लेको कारणले गर्दा एउटा रातो मच्छर निक्लेर चाहिँ धेरैलाई टोकेर चाहिँ बिमारी भइरहेको छ भन्ने न्युजहरू हामीले पाइरहेको छौँ। अनि हामीले पनि किन यो पहाडलाई, हाम्रो यो ठाउँलाई स्वच्छ नराख्ने? यो बाटोबाट अघि नै हामीले सुन्दै थियौँ, यो बाटोबाट मसिनो स्टुडेन्टहरू जान्छ। अनि महिना महिनामा यहाँनिर हाम्रो साँगेटारको एउटा हस्पिटलमा महिना महिनामा आँखाको ट्रिटमेन्ट गर्ने गर्छ, डाक्टर पनि आउनुहुन्छ। अनि त्यति बेला हामीले देखिरहेको छौँ यहाँनिर वृद्ध आमा, वृद्ध बाबुहरू यो बाटोबाट कम्ती आँखा देख्ने बाजे बोजूहरू है यसरी गइराख्नु भएको हुन्छ। अनि हामीले त्यति बेला देख्दै गर्दाखेरि बाटोतिर यत्रो यत्रो मैला हालेर बोराहरू फ्याँकिरहेको हामी देख्यौँ। अनि यो हाम्रो मनले मानेन। अनि हामी आज किन नगर्ने भनेर मैले अघि पनि भनिरहेको थिएँ।
हामीले पहिल्यैबाट सल्लाह गरेका थियौँ, हामीले किन सफा नगर्ने, जहाँ चाहिँ एउटा निड छ, जहाँनिर चाहिँ मैला छ, हामी त्यो सफा गरौँ भनेर हामी सबैले मण्डलीले जमर्को कसेका छौँ। अनि विशेष गरेर हामीले मात्र आज यो गर्दैछौँ भन्ने होइन, योभन्दा पहिला पनि युथ भाइहरूले विभिन्न ठाउँहरूबाट यसलाई उठाएर अन्त्य जग्गामा लगेको पनि हामीले देखिरहेको हो। अनि अर्को कुरा, यहाँनिर हाम्रो साँगेटारवासी हाम्रो उहाँहरूले पनि साफसफाइ गरिरहेकै हो खासमा, तर अहिले चाहिँ एकदमै ज्यादा बढ्दैछ। यो कहाँबाट आएको हामी कसैलाई पनि दोस्याउन त चाहँदैनौँ, तर यसमा सचेत भएर खासमै हो भने हामीले आफ्नै ठाउँमा एरियामा यसलाई गाड्ने क्रमहरू गऱ्यौँ भने थोरै हुन्छ आफ्नो त होइन। तर यहाँ त अब अहिले 3 पिकअप जस्तै हामीले सफा गर्दैछौँ। अनि अहिले भाइले भनिहाल्नुभयो, यहाँनिर हामीले पहिल्यै गड्डा अलिकति खनेका छौँ पर, अनि त्यो गड्डामा चाहिँ त्यो सबै हालेर अब माथिबाट यो ढिस्कानाहरू हालेर चाहिँ पुरपार गर्ने अनि त्यसलाई अलिकति राम्रो बनाउने भनेर। अनि यति नै मेरो सबैलाई निवेदन छ है। हाम्रो जति पनि च्यानलले हेरिरहनु भएको छ, बजारवासी, हाम्रो साँगेटारवासी, हाम्रो गाउँवासी जति पनि हुनुहुन्छ, हामी सबैले नै हाम्रो ठाउँलाई स्वच्छ बनाऊँ भनेर हाम्रो मनमा राख्यौँ भने साँच्चै एक दिन यो हाम्रो दार्जिलिङ असल हुन्छ, जुन पहिलाको सुरुमा थियो त्यस्तै हामीले पाउन सक्छौँ। अनि यसले चाहिँ रूढी फैलिन सक्छ भन्ने हाम्रो डर भयो, हाम्रो मसिनो नानीहरू, यहाँका बाजे बोजू, हाम्रो यहाँका व्यक्तिहरूलाई। अनि अर्को कुरा के भने, जब यो फैलिँदै बेसी हुँदै जान्छ अनि ठुलो रूप पनि यसले विशाल रूप लियो भने चाहिँ यसले के हुन्छ भने, मैले अहिले यहाँ डाँडोबाट हेर्दै थिएँ, हाम्रो मिडियाकर्मी हाम्रो दाजुहरू पनि सरहरूले पनि हेर्नुभयो, यहाँबाट अलिकति परबाट हेऱ्यो भने यहाँबाट पनि निकै बगेर ओह्रालो गएको रहेछ। अनि यसले चाहिँ तलको त्यो नागरीबाट आउने रोडलाई पनि भेट्ने सम्भावना छ। अनि भोलिको दिनमा यसले ठुलो रूप लियो भने चाहिँ यहाँ पहिरो पनि जान सक्छ। अनि यसले पहिरो गयो भने बाटो दुईपट्टिकै ब्लक हुन सक्छ। अनि यो पछिलाई हेर्दाखेरि चाहिँ त्यो कारणले गर्दा हामीले किन यसलाई सफा नगर्ने भनेर हामी हिमालयन फ्री चर्चको सबै मण्डलीहरू मिलिकन आज सफा गर्ने क्रममा छौँ। अनि तपाईँहरू सबैलाई धन्यवाद, उहाँहरू हाम्रो मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद।